च्यानल फिबी ब्लग्समा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ मैले छिटो छिटो कामहरू सबै सिद्ध्याएर खानासाना पनि खाइसकेको छौँ हामीले। अहिले 10:30 बज्यो होइन। अनि धेरै दिन भएको छ तल घरमा बुवाहरूलाई पनि भेटेको छुइनँ, के कसो भनेर। अब अलिक आफू बिजी बिजी भएको भएर चाहिँ तल घर जान पनि पाएकै छैन कि। अब उनीहरू पनि एकदमै बिजी छन् होइन। अनि अब हामीहरू पनि त्यस्तै त्यस्तै भइराखेको छ। अनि अब चाहिँ त्यही हो, अब हामी चाहिँ अहिले डक्टर कहाँ जान लागिरहेछौँ। फिबा उता रेडी हुँदै होइसिन्छ, म चाहिँ रेडी भइसकेको छु। अब हजुरहरूलाई चाहिँ म एकछिनपछि भेट्छु। म चाहिँ तल घर आएको छु, रिपोर्ट आएको छैन। अहिले 2 बजे रिपोर्ट दिन्छ अरे होइन। अनि 2 घन्टा कहाँ वेट गर्नु भनेर चाहिँ म चाहिँ तल घरमा आएको छु। यहाँ चाहिँ मेरो कोकी पुच्छर हल्लाउँदैछ यहाँ मलाई। कोको, के छ? हँ? के छ? ओइ, कति दिन भयो नदेखेको? ल, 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 ओहो, ओहो, ओहो। कति दिन भयो नदेखेको? सुतिहाल्नुपर्छ तँलाई। ल, नुहाएको हो? कोको नुहाएको हो? हो? नुहाएको, नुहाएको मेरो कान्छी। नुहाएको, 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 नुहाएको। फेरि घाउ आउनु थाल्यो कि क्या हो? नुहाएको हो आज? खै बलुन खै? ए ला, बलुनले त यहाँ। यता आइज। ऊ, को आयो? छिटो, छिटो। इ, ला, को आयो? इ, को आयो, को आयो, को आयो, को आयो, को आयो? बुवा, च्याउ के छ हालखबर?
बिग्रियो।
ला, हो र?
ए, त्यो गोबरै गोबर भएको।
ला, ला, बुवाको यहाँनिर च्याउ बिग्रियो अरे। परालले गर्दा है? हेर। परालले नै हो त? परालले भन्छिन्छ। ए, यस्तो भएछ तेरिका। उम्रिन त उम्रेको रहेछ नि है? उम्रिन त उम्रेको रहेछ। च्याउ बिग्रियो? ला, ला, बुवाको मेहनत खेर गएछ है। च्याउ, ए, च्याउ रे। अनि अब पराल कहाँबाट ल्याउनु त राम्रो पराल? ए, यहाँ छ, यसलाई बोकाएर ल्याउनु पर्छ पराल। ल, ल, हेर त बोक भने। बोकी छ अब, बोक भनेको।
नुहाइ।
अबुई। नुहाएको, नुहाएको हो यो कहिले? अँ, त्यही भएर। नुहाउन हिँड रे। नुहाउन हिँड।
नुहाउने। नुहाउने, नुहाउने।
अबुई, नुहाउन भनेपछि हेर यहाँ। काँडा उम्रेको यस्तो गर्मीमा सिगानेलाई। के हो?
नुहाउन हिँड भन्छ।
हेर त्यहाँ। नुहाइसक्यो भन्न।
नुहाउन हिँड।
नुहाइसक्यो, मैले नुहाइसकेँ भन्, हिजै नुहाइसकेको भन्न। हेर त्यहाँ रिसाएको, आमामामा, रिस त, रिस त कडा छ हौ यसको।
ल, ल, होइन, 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 होइन।
यहाँ चाहिँ बुवाले डल्लो साबुन बनाइसकेको छ, म माग्दैछु। ला, के हो फुसफुस भएको?
हँ?
फुसफुस फुसफुस झर्छ त। झोला छैन?
झोला त छ।
ए, ए।
चाहिँ त्यसमा पनि छ।
ए।
दुई छ क्या।
ए, पुन्टु ल। पुन्टु।
यो चाहिँ फिज आउँदैन कि?
अँ, अँ।
तर सफा चाहिँ हुन्छ।
ए, ए, सफा भयो भने त भइहाल्यो नि। फिज आउँदैन अरे, यसो बुवाले बनाइछ। सफा चाहिँ हुन्छ अरे यहाँनिर। ए, म त काम चल्यो भने यसो खतरा खुतरा कपडा सपडा धुनलाई मैले कोसेली पाएँ साबुन। यहाँ बुवाले दिस्या। ऊ यहाँ यो व्यस्त छ। ओइ, डल्ला। यहाँ चाहिँ बुवाको एभोकाडोको रुखमा चाहिँ मजाले लागेछ। हाम्रो घरमा पनि मजाले लागेको छ बुवा। हावा राम्रोसँग चल्यो भने त फेरि जान्छ है।
अनि त्यो बोटैले नथाम्ने त के गर्नु?
त्यही त, त्यो पनि हो। पोहोरको जस्तो तिन चारवटा चाहिँ नहोस् के। यहाँ पनि फुल फुलिरहेको रहेछ।
बेला बेलामा पानी परिदियो भने त हुन्थ्यो नि।
अँ, हुन्छ होला। आँपको चाहिँ अहिले बेला हुँदैन है यहाँ त।
अलिक पछि
अँ, आँपको चाहिँ यो चाहिँ अलिक पछिवाला हो।
अँ,
यहाँ चाहिँ अनार पनि छ।
यो पनि फुल्न आँटेको छ यो।
अँ, के हो त्यो चाहिँ? पेपोलिनो।
यो।
त्यही, अँ, बुझेँ मैले, काठमाडौँबाट ल्याएको होइन?
कहाँ काठमाडौँ?
के त?
पाखरी बासबाट ल्याएको यो।
के हो यो?
यो खोइ के हो फल थाहा छैन।
ए, त्यही ऊ।
त्यही तिम्रो अगाडि टिपेको थिएँ नि मैले,
अँ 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 ए, यो अङ्गुर होइन?
त्यही हो यो अङ्गुर हो।
अँ, ए, अङ्गुरको बेर्ना, पिस लिली, के के छ, के के छ यहाँ त।
यो यसपालि चाहिँ फल्ने रहेछ क्या यो।
अँ, बिनी खान्छस्? आमा आमा आमा, के गरेको त्यस्तो? हँ, के गरेको दिदीसँग? के गरेको? यहाँ आइज, ओइ, यहाँ आइज भन्छु, उतातिर जान्छ। ऊ यसले खाँदैछ अनि त्यही भएर। हेलो भाइ।
हाई।
मस्ती। त्यसलाई पनि विरक्त लागेछ बिस्कुट।
खाएको।
अब हेरे कहिले।
के गरेन।
तँलाई के गर्छ? मलाई पो गर्छ।
गरेन।
ले, कहिले त अलिकति बिस्कुट ल। ए, आइज, अलिक पर आइज न। मस्तले खाइरहेछ। ल्याऊ। आमै, ल, फेरि दिनलाई बिस्कुट जति सबै यहाँनिर कोकोलाई दिएर। लु हेर त्यहाँ अहिले।
बुवा, मलाई हजुरको फिस फिसे दिछ ल।
हँ?
त्यो माथिको क्या, त्यो क्या पानीवाला क्या, पिचकारी जस्तै।
फिस।
त्यही अब त्यो एउटा बिग्रियो ल।
बनाइदिन्छु नि त त्यहाँ के को बन्छ त।
धारामा गला भयो त्यो त।
हो।
अँ, तल धारामा छ त।
बाहिर।
हँ?
बाहिर होइन, बाहिर बाहिर बाहिर।
माथि हौ, माथि सुत्नु किन?
त्यहाँ त्यसको टुटी त्यहीँ छ कि, नभए अरूमा त छैन। धारा त चारैतिर छ नि, तर टुटी हुनु पर्यो नि। ल, अब चाहिँ म चाहिँ फेरि हस्पिटल आइसकेको छु अनि डक्टर कुरेर बसिराखेको छु। 8 नम्बरमा पालो रहेछ। अब हेरौँ के हुन्छ होइन। अब हामीले सरसर्ती हेर्दाखेरि चाहिँ ठिकै छ। अब चाहिँ म घर पनि आइसकेको छु अनि हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। हजुरहरूले चाहिँ फिफाको शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु भएको छ, धेरै धेरै thank you so much. अनि आज चाहिँ अब ढिला आउँदा आउँदै ढिला भइसकेको छ र आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। बाँकी चाहिँ नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजलाई यति नै, बाई।